मेरो चाहिँ धानहरू यस्तो भइसक्यो गाइजहरू, फुल्न थालिसक्यो, तलतिर यस्तो छ। Hello everyone, welcome back to my brand new vlog. हजुरहरूलाई चाहिँ ह्यासट्याग रोज रानी भ्लगमा चाहिँ स्वागत गर्न चाहन्छ। न्यू डे न्यू भ्लग। मैले चाहिँ किन यस्तो साँझमा भ्लग स्टार्ट गर्दैछु भन्दाखेरि चाहिँ होइन, म चाहिँ यहाँ के के बोकेर हिँडेको छु। आजको भ्लग चाहिँ के रहन्छ भने मेरो बैनीकोमा होइन, मेरो बैनी म देखाइरहेको छु नि सधैँ, निर्मला बैनीकोमा चाहिँ आज पार्टी छ, मोमो पार्टी, बेलुकाको डिनर चाहिँ त्यहाँ छ होइन। अनि त्यही भएर चाहिँ म हिँड्दैछु मेरो घरदेखि चाहिँ। अब म चाहिँ जाँदैछु अहिले एकछिन, फेरि मलाई डर लाग्छ ऊ त्यो बाँसघारीमा होइन, त्योभन्दा मुनतिर ऊ छ, त्यही भएर मलाई चाहिँ डर लाग्छ नि। यति बेला हिँडिसकेपछि मैले कुखुरा बाख्रा सब थुनथान गरेर चाहिँ म चाहिँ हिँडिसकेँ है त। साथीहरू हेर्दै गर्नु होला के कस्तो हुन्छ। अनि मेरो भिडियो चाहिँ ढिलो आएको छ है, म चाहिँ बिचमा रोकिएँ किनभनेदेखि मेरो चाहिँ घरमा नेट बिग्रेको क्या, नेट मतलब वाइफाईको राउटर जल्यो कि खोइ के भयो के भयो बिग्रियो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ मैले भिडियोहरू अपलोड गर्न ढिला गरिराखेको छु। साथीहरू हजुरहरूले चाहिँ माया मार्नु भएको छैन होला भन्ने चाहिँ म एकदम आशा राख्दछु र एकअर्कालाई सपोर्ट गर्दै जानुपर्छ। अनि हजुरहरूले जति पनि मेरो नयाँ साथीहरू हुनुहुन्छ र पुरानो साथीहरू हुनुहुन्छ, हजुरहरूले मलाई साथ सपोर्ट गर्दै हुनुहुन्छ। हजुरहरूको पनि म भिडियो हरेक साथ सपोर्ट गर्छु, हेरेर फुल वाच गर्छु र मेरो पनि स्किप नगरिकन भिडियो हेरिदिनु होला है त आज कस्तो हुन्छ। अनि सब्सक्राइब गर्न भुल्नुहुने साथीहरूले सब्सक्राइब गरिदिनु होला र मेरो नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला र बेल आइकनमा पनि टिङरिङ्ग बजाइदिनुहोस्, नभएदेखि हुँदैन है। बेल आइकन चाहिँ बजाउनै पर्छ, अल गर्नुपर्छ। अनि साथ सपोर्ट गर्दै गर्नु होला है त। म चाहिँ अब मेरो भिडियो हेर्दै गर्नु होला। अब म चाहिँ लागेँ। आज यस्तो छ है, मेरो घर छोडेर चाहिँ हिँड्दैछु म। अनि मेरो धानहरू चाहिँ यस्तो, यो चाहिँ पुरै ढलेको हो यो अस्ति नैको पानीले, यस्तो छ है गाइजहरू। ल है त हेर्दै गर्नु होला। साँझको मौसम है गाइजहरू। म चाहिँ हेर्दैछु, यस्तो जङ्गल छ क्या, ऊ त्यो जङ्गलको बिचमा बस्छु हामी बुढाबुढी चाहिँ जङ्गलको बिचमा बस्छौँ। हामी जङ्गली हौ, हामी जङ्गली हौ, हामी यस्तो त होइन, हामी यस्तो त हौ, हामी यस्तो त होइन हौ, हामी यस्तो त हौ। धान पाकिसकेको छ। के गर्नु आएको यस्तो। यहाँको मकै मैले लगाएको थिएँ नि है, धान चाहिँ राम्रै फलेको छ है गाइजहरू। फेरि मकै चाहिँ नराम्रो भयो भने धान चाहिँ राम्रै फलेको छ है। कस्तो राम्रो भएको छ क्या, सङ्घार डढेको छ। कोदो पनि फल्दैछ है साथीहरू, कोदो पनि कोदो बाला हालिसक्यो, धान कोदो सब गाउँतिर चाहिँ। यो चाहिँ रोड हो। त्यो पहिला पनि मैले देखाइसकेको छु है, के देखाउनु यस्तो कुरा। गाइजहरू अब म बन्न लाग्यो है, यहाँ सबै अब रेडी भइसक्यो। अहिले रेडी गरेको बेलामा चाहिँ देखाउनु पाएन। यो पिठो भइहाल्यो। अनि यो चाहिँ किमा, अब घरमै अर्ग्यानिक मोमो बनाएर खाने हो क्या। यो भइहाल्यो। अनि यो कता हो, कता गयो झोल चाहिँ ऊ त्यहाँ पर छ है। सुप बनाइसकेको छ बहिनीले, अब त्यहाँ मोमो सेट रेडी गर्दै हुनुहुन्छ। मेरो बुढो चाहिँ यहाँ, अब हामी मोमो बनाउँछौँ, बुढो बेल्छ।
मैले उता पिराले त उ त्यहाँ
मोमो बन्न थाल्यो है गाइजहरू हाम्रो यहाँ।
भयो क्या, धेरै पातलो नबनाउनु न क्या।
म चाहिँ यहाँ सुप बनाउनु लागेको, झोल सुप यो चाहिँ।
यस्तो गर्दैछ भनिदिनुपर्छ क्या। मोमो है मोमो, यो चाहिँ फेरि यो ऊ होइन है, फेरि चिकन होइन, बफै हो। आफ्नो स्टाइल, दुईजना बेल्ने, हामी दुईजना चाहिँ बनाउने। यहाँ बहिनी बनाउँदै हुनुहुन्छ है।
होइन है भरे यहाँ ऊ भइसक्यो, यहाँ लु गर्नुपर्छ।
छैन आन्टी।
मोमो चाहिँ अब खाने टाइम भयो। ऊ बुनु उता खाँदैछ, ओ अङ्कल त
इन्द्र बहादुर श्रेष्ठ भनेको ताराली।
ए मेरो भिडियो नगरिदिनु है।
किन
त्यतिकै।
यहाँ सबैजना खाएछ, हाम्रो पालो कस्तो रहेछ अब हेर्नुपर्छ। बहिनी चम्चा लिन जानुभएको छ कहाँ बहिनी?
चाख्ने नि अब।
ठिक छ त है, अचार कसरी तितो हो भने
ओ धेरै गयो, धेरै गयो। अब मेरो पालो म चाहिँ चप्पा चप्ने अनि खप्पा खाने हो क्या।
कहाँ हामीलाई भनेको। किन जानु खोला?
हेर्नु त मोबाइल बिलिक बिलिक गरेर आयो।
ऊ यसले पुरै फिनिस भइसक्यो है। यता पनि भयो, यता पनि। कता हेरिरहेछ,
प्लिज I knew मलाई न।
खै यता पुरै अगायो, ड्याउ नै आयो। कतिवटा खायौँ हामीले? 34वटा खायौँ है। 34, 32, 4, 36, 2, 38, 39वटा।
खायो खायो खायो। दुईजनाले थोरै खाँदो रहेछ त।
आमा
आम्मा, पसलमा किनेर खान साध्यै हुन्छ, घरमा यत्रो यत्रो बनाएर खा।